हाई हेलो नमस्कार, म हुँ तपाईँहरूकै गायक दीपक लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फनफनी इन्टरटेनमेन्ट युट्युब च्यानल र सधैँभरि हेर्दै गर्नुहोला र यो नछुटाउनुहोला, सब्सक्राइब गर्नु, प्लिज सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
दिदी, तपाईँ अशोक दर्जी चिन्नुहुन्छ?
हजुर।
अशोक दर्जी चिन्नुहुन्छ?
चिन्दिनँ म।
होइन, भोलि कन्सर्ट छ कि यहाँ इटाभट्टामा, अनि त्यसको लागि चिन्नुहुन्छ कि भोलि कन्सर्ट छ 10 बजे।
म भ्याउँदिनँ।
अनि हजुरको घरमा कोही अरू त हुन्छ होला नि त, पठाइदिनु न। अनि टिकट सस्तो छ त, 100 रुपियाँ त हो।
होइन, उताबाट आउनु हुँदैन कोही पनि, म तल गएको।
ए हो र? ए हस्, ठिकै छ।
टेम्पो यहीँ छ त।
दाइ, अशोक दर्जी चिन्नुहुन्छ? अशोक दर्जी चिन्नुहुन्न?
चिन्दैन।
त्यो भोलि कन्सर्ट छ कि इटाभट्टा स्कुलमा, त्यसको लागि हामी टिकट बेच्दै हिँडेको, एकदम सस्तो छ। भोलि कन्सर्ट हुँदैछ कि अशोक दर्जी चिन्नुहुन्न कसैले पनि? तपाईँ अशोक दर्जीको भोलि इदामा 100 रुपियाँ छ, एकदम सस्तो, 100 रुपियाँ बनाएर छ।
कसको रे भाइ? कहिले आउने? भोलि। भोलि? हजुर। कति छ टिकट चाहिँ? 100 रुपियाँ।
एउटा काट्नु नि त दाइ, काटौँ न दाइ, 50को पनि छ, 50को पनि छ।
नकाटौँ अहिले, नकाटौँ। अहिले नकाटौँ।
होइन काटौँ न दाइलाई, ल डिस्काउन्ट 20मै, 20मा, 20 रुपियाँ। के
भ्याइँदै भ्याइँदैन भाइ, हेर्न यो टेम्पो चलाउनु पर्छ।
केलाई?
20 रुपियाँ अशोक दर्जीको भोलि कार्यक्रम हेर्ने।
कार्यक्रम?
अब पैसाको पछि पर्ने मान्छे।
त्यही त नि,
50 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ छ क्या
त्यही त। के कुदाउनु पर्छ भाइ, त्यो हेरेर बसेर के गर्नु भाइ?
हो।
होइन, हामी यस्तो पेसामा लाग्यो कि
अनि ठिकै छ। तिमीहरू अशोक दर्जीलाई चिन्छौ? अशोक दर्जी एउटा सिङ्गर छ नि अहिलेको।
चिन्छु।
भोलि इटाभट्टामा 10 बजीदेखि कन्सर्ट छ कि, त्यसको लागि हामी टिकट बेच्दै हिँडेको। अब टिकटहरू त धेरै त सकिसक्यो होइन, अलिअलि छ हामीसँग, त्यो भएर चाहिन्छ।
हामी त कन्सर्टमा आउनु त भ्याउँदैनौँ त।
भोलि अब कोही घरतिर पनि आउनुहुन्छ होला नि त, एकदम चलेको सिङ्गर हो, अब जे जस्तो भए पनि होइन।
को त फुच्चे अशोक।
अँ त्यो अशोक दर्जी हो।
हामी त आउन भ्याउँदैनौँ।
होइन, सस्तो छ टिकट, 100 रुपियाँ गोटा त हो।
होइन, नभ्याउँदा त सस्तै महँगै भए पनि लिन्थ्यौँ नि भ्याउँदा त, तर भ्याउँदैनौँ नि त।
होइन 100 भाइ, हामीसँग 50को पनि छ है, 50को
अँ छ, 50
हामी
20को
20को छ।
टाढाको मान्छे हो नि त, आउन भ्याउँदैन।
भोलि टाइम निकालेर आउनु न अनि यसो
हेर्न मन हुँदा त महँगै भए पनि लिन्थ्यो
हामीलाई पढ्ने
भोलि आउनु अशोक दर्जी जस्तो होइन हौ,
कि, तर भ्याइँदैन नि त।
होइन होइन, हामी उहाँ आयौँ भने अब उहाँ टिकट गरिहाल्छौँ।
10को 20को भए पनि लगा न भाइ, 20को छ, 20को बिबी 60 त हो, एकदम राम्रो छ क्या।
अब आउने भए पो टिकट लिनु त आउँदैनौँ नि त।
स्कुल लाग्ने हो।
राम्रो छ भने त थाहा छ नि त, तर भ्याउँदैन।
ल दाइ सुन्नु न, तपाईँ अशोक दर्जी चिन्नुहुन्छ नि?
हजुर।
अशोक दर्जी अहिलेको त सानो सिङ्गर हो नि, छ नि, उसको भोलि यहाँ 10 बजे कन्सर्ट हुँदैछ कि, त्यसको लागि यहाँ इटाभट्टा स्कुल, त्यसको लागि हामी टिकट बेच्दै हिँडेको।
अशोक दाजु।
त्यही भएर यहाँ हामीसँग 100को 50को र
अहिले होइन, भरे।
अनि होइन किन दाइ, अब एउटा सस्तो मस्तो एउटा भोलि।
सस्तो मस्तो मलाई थाहा छ कि, तर अहिले होइन, भरे भोलि।
हजुर भरे भोलि दाइ, अब भोलि 10 बजे टिकट कन्सर्ट छ भने कहिले किन्नुहुन्छ
भोलि नै आउन म कन्सर्ट आउनै भ्याउँदिनँ, कन्सर्टमा आउनै भ्याउँदिनँ त अनि कसरी?
भोलि? अब भोलि त यति हो टिकट दाइ। कोही अरू यसो गर्नु नि त, अब यसो सहयोगको लागि पनि तपाईँले त नआए भए पनि यसो 20-30 रुपियाँ सहयोगको लागि पनि दिन सक्नुहुन्छ नि त अहिले हामीसँग।
तपाईँ हेर्ने हेर्नका लागि अब किन उ भनेर
होइन दाइ, अशोक दर्जी चिन्नुहुन्छ नि तपाईँ?
कसलाई?
अशोक दर्जी त्यो एउटा उसको भोलि यहाँ 10 बजे कन्सर्ट छ कि इटाभट्टामा, त्यसको लागि हामी टिकट बेच्दै हिँडेको।
कसो त के भयो?
अनि हाम्रोसँग 100को 50को र होइन नगए पनि यसो अब दाइहरूले सहयोग गर्न सक्नुहुन्छ नि त अशोक दर्जीको लागि यसो
ए होइन, गइँदैन त्यहाँनिर कार्यक्रम।
के गर्नु, हामीलाई पनि सहयोग गर्ने बेला भएको छ दाइ।
20-30 रुपियाँ। होइन त्यसको के भयो त, यसो सहयोग गर्न त सकिन्छ नि त। दाइ एकछिन पर्खिनु न, त्यो हाम्रो अशोक दर्जी चिन्नुहुन्छ नि? अशोक दर्जी चिन्नुहुन्न?
चिन्दैन।
कहाँ बस्नुहुन्छ तपाईँ?
म यहाँ बस्दिनँ त।
ए हाम्रो यहाँ भोलि कन्सर्ट छ कि अशोक दर्जी आउँदै हुनुहुन्छ होइन, त्यही भएर हामी यहाँ टिकट बेच्दै हिँडेको।
हजुर।
अब सस्तो छ, 100 रुपियाँ, 50 रुपियाँ, 20 रुपियाँ।
होइन, म त आउँदिनँ, म भ्याउँदिनँ।
होइन नभ्याए पनि यसो गरिदिनु, यसो सहयोगको लागि हामीलाई होइन। अब अशोक दर्जी अब जस्तो पनि गरिब मान्छे, यसो सहयोग उठाउँदै हिँडेको हामी अब होइन, एउटा हाम्रो फनफनी च्यानलबाट हिँडेको, त्यो कन्सर्ट पनि छ, अब टिकट चाहिन्छ भने पनि त्यसको लागि बेच्दै हिँडेको। एउटा लिइदिनु न, सस्तो 20 रुपियाँको भए पनि लिनु नि त नि, सबैले लिइरहेछ।
होइन, होइन, भयो भयो।
ए लिनु न,
ए म भ्याउँदिनँ क्या, म उता पानी ट्याङ्की हिँडेको।
ए लिनु न, लिनु न, एउटा त लिनै पर्छ ल।
होइन, म किन लिनु?
ए लिनु न। ए टिकट भोलि होइन अशोक दर्जीको चिन्नुहुन्छ नि, भोलि 10 बजे यहाँ इटाभट्टामा कन्सर्ट हुँदैछ होइन, त्यही भएर टिकट बेच्दै हिँडिरहेको छौँ हामी भोलिको लागि। भोलि 10 बजे कन्सर्ट छ होइन, त्यसको लागि टिकट हामीसँग 100 रुपियाँ, 50 जाने अनि 20 जाने पनि छ। 4-5 वटा त अहिले बेचिसकेको होइन अहिले भर्खरै होइन, अब अलिअलि रहेको छ, त्यही भएर तपाईँहरूले जस अन्तिम यतिमा अन्तिम लटमा चाहिँ पर्नुभयो।
बुझ्नु भएन क्या, टिकट त्यही त बेच्दै हिँडेको, कतिको चाहिन्छ भन्नु नि।
होइन, नलिउँ भन्नु भ्याउँदैनौँ हामी त।
हजुर, किन एकछिन त टाइम निकालेर हेर्न आउँदा भइहाल्यो नि। इँटाभट्टा त 20 रुपियाँ जानु पनि टिकट छ, धेरै लो पनि गर्नु पर्दैन त,
होइन, लोभ पनि गरे होइन, तर टाइम नै मिल्दैन क्या हामीसँग।
टाइम मिलाएर आउँदा भइहाल्यो त।
ना।
मिल्ने खालको टाइमै छैन है।
छैन हजुर।
ए होइन, त्यही पनि यसो अब सहयोग पनि उठाउँदै हिँडेको हामी अशोक दर्जीको लागि होइन। अब बाढीले यस्तो घर सर बगाइदिएको पनि हजुरले देख्नु भयो होला, त्यही भएर सहयोगको लागि पनि अब दिन सक्नुहुन्छ नि त हजुरले, 20 50 रुपियाँ 100 रुपियाँ, त्यसको लागि पनि अब सहयोग त दिन सक्नुहुन्छ नि त।
अहिले कुरा गरौँ न ल, यहाँनिर अलि हतार छ।
ए सुन्नु न, हाम्रो यहाँबाट क्यामेरा गरिरहेको छ हाम्रो अशोक दर्जी कन्सर्ट प्र्याङ्क। कन्सर्ट चाहिँ छैन होइन, जस्ट एउटा प्र्याङ्क मात्रै, मान्छे कस्तो रियाक्सन भिडियो मात्रै। एकछिन हाई गरिदिनुहोस् न क्यामेरा।